तपाईसँग जग्गा छ, सर्टेन बजेट अनि घर बनाउने सोच छ भने यी 7 क को बारेमा नबुझी घर बनाउन सुरु गर्दै नगर्नुहोस्। आज बुझ्नुहोस् तपाईको घर कहाँ नबनाउने र कहाँ बनाउने। तपाईसँग पहिले नै जग्गा छ भने अब तपाईले त्यही ठाउँमा घर बनाउने सोच्नुहुन्छ, तर कहिलेकाहीँ अब तपाईको जग्गामा घर बनाउन नमिल्न सक्छ अथवा तपाईलाई महँगो पर्न सक्छ। त्यसैले तपाईले अब जग्गा किन्दा नै ध्यान दिनुपर्ने हुन्छ। यदि अब तपाईको जग्गामा हाई टेन्सन लाइन छ भने त्यसको मुनि तपाईको घरको नक्सा नै पास हुँदैन, जसले गर्दा तपाईले त्यहाँ घर बनाउन मिल्दैन। त्यस्तै अब यदि तपाईले लिएको जग्गा अथवा लिने जग्गा भिरालो छ भने पनि त्यहाँ तपाईले धेरै कटिङ अथवा धेरै फिलिङ गर्दा धेरै खर्च आउँछ, अथवा तपाईले अब त्यहाँ कटिङ फिलिङलाई ब्यालेन्स गर्नलाई स्टेप सिस्टममा घर बनाउनु भयो भने पनि त्यसमा सेयरवाल बनाउँदा थप खर्च आउँछ। त्यस्तै अब तपाईको जग्गा चाहिँ राजकुलोको नजिक अथवा 13 फिटभन्दा कमको बाटोको नजिक छ भने चाहिँ पछि त्यहाँ त्यो राजकुलो अथवा बाटोको लागि चाहिँ तपाईको जग्गा धेरै नै छोड्नुपर्ने हुन्छ, जसले गर्दा तपाईले सोचेको भन्दा सानो जग्गामा तपाईले घर बनाउनु पर्छ। त्यस्तै अब तपाईको चार कुना नमिलेर आकार नमिलेको जग्गा छ भने त्यस्तोमा पनि अब बढी पिल्लर राख्छ, जसले गर्दा बढी खर्च आउँछ। त्यस्तै अब वास्तुको हिसाबले पनि यो आकार नमिलेको जग्गा चाहिँ राम्रो मानिँदैन। र त्यस्तै अब तपाईको जग्गामा चाहिँ कमजोर माटो छ, जहाँ चाहिँ तपाईले फाउन्डेसन बनाउँदै धेरै खर्च गर्नुपर्छ, अथवा चाहिँ एकदम कमजोर माटो छ जहाँ चाहिँ तपाईको घरपछि भाँसिने समस्या देखिन सक्छ। त्यस्तै तपाईको अब जग्गाको नजिकै इँटा फ्याक्ट्री अथवा अन्य कुनै कल कारखाना छन् भने पनि पछिसम्म अब तपाई त्यो घरमा बस्दा तपाईलाई दीर्घकालीन स्वास्थ्यमा असर पर्ने हुँदा तपाईले चाहिँ यो बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। यो त थियो अब जग्गाको हिसाबले। त्यस्तै अब तपाईले चाहिँ घर बनाउँदा मेन यो काठमाडौँ जस्तो सहरको बिचतिर बनाउने अथवा केही बाहिर बनाउने, यसको बारेमा पनि बुझ्नुहोस्। यदि अब तपाईले अब काठमाडौँ जस्तो यो सहरमा घर बनाउनु भयो भने यहाँ चाहिँ लेबरको कस्ट पनि बढी हुन्छ, त्यस्तै निर्माण सामग्री गिट्टी बालुवाको पनि धेरै खर्च हुन्छ, जसले गर्दा तपाईको घर निर्माणमा खर्च धेरै आउँछ। तर अब तपाईले केही बाहिर बनाउनु भयो भने चाहिँ त्यही सस्तो पर्छ। तर यदि अब तपाई चाहिँ यहीँ बस्नुहुन्छ, तपाईलाई अफिस जान आउन नजिक चाहिएको छ भने चाहिँ तपाईले काठमाडौँमै घर बनाउन सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईले सुरुको 1-2 तला भाडामा दिने गरी सेमी कमर्सियल टाइपको बनाउनु भयो भने चाहिँ त्यही भाडाबाट पनि तपाईले रेगुलर इन्कम चाहिँ राम्रो गर्न सक्नुहुन्छ। तर तपाईले अब बाहिर बनाएको घरमा चाहिँ भाडामा दिने चान्स एकदम कम हुन्छ। त्यस्तै अब तपाईले काठमाडौँमा घर बनाउनु भएको छ भने त्यसलाई अब तपाईले इन्भेस्टमेन्टको रूपमा लगानी गर्दा पछि तपाईले त्यही घरलाई बेच्दा पनि त्यसको रिसेल भ्यालु पनि बढी हुन्छ, अथवा तपाईले लोन लिनु पर्यो भने ब्याङ्कमा भ्यालुएसन पनि राम्रो हुन्छ। तर अब तपाईले केही बाहिर बनाउनु भएको छ भने चाहिँ त्यस्तोमा तपाईलाई बेच्न पनि गाह्रो हुने, कम मूल्यमा बेच्नुपर्ने र त्यस्तै अब ब्याङ्कले पनि राम्रो भ्यालुएसन नगरिदिने समस्या चाहिँ हुनसक्छ। त्यस्तै अब तपाई अहिले विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईले अब गाउँमा पहिलेदेखि घर छ भने काठमाडौँभन्दा केही बाहिर नै भ्याकेसन होम टाइपको धेरै जग्गा लिने अनि त्यसमा चाहिँ आफूलाई मात्र पुग्ने गरी एउटा सानो घर बनाउँदा चाहिँ तपाईले केही बाहिर बनाउँदा नै तपाईलाई उपयुक्त हुन्छ। र यसरी तपाईले अब कहाँ बनाउने बारे प्लानिङ गरिसकेपछि तपाईको घर चाहिँ कसरी बनाउने अथवा कसलाई दिँदा चाहिँ सस्तो र राम्रो हुन्छ यसको बारेमा चाहिँ अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। धन्यवाद।